पक्कै पनि आजका सम्पूर्ण सहभागीहरू उति नै प्रतिभाशाली अनि उति नै सशक्त रूपमा आफूले आफ्ना बाणीहरू प्रस्तुत गर्नुभएको छ। ढिलो गर्न चाहन्न, आजको कार्यक्रमको यो प्रस्तुति निरन्तर श्रृङ्खला तपाईहरुको माझमा प्रस्तुत गरिरहेका छौँ। अब भने आजको कार्यक्रमको अन्तिम प्रतिस्पर्धीलाई तपाईको माझमा प्रस्तुत गर्ने बेला भएको छ र त्यस पश्चात भने फेरि निर्णय अनि नतिजा पनि हामी आजै सार्वजनिक गर्नेछौँ। त्यसैले अन्तिमसम्म रहनका लागि तपाई सम्पूर्णलाई हार्दिक आग्रह गर्दै जोरदार तालीका साथमा स्टेजमा निमन्त्रणा गर्न चाहन्छु आजका अन्तिम प्रतिस्पर्धी 12औं वक्ता भुबन तिमल्सिना।
आमा, आमा सुन्नुहोस् न, पोखराबाट काठमाडौँमा ट्रेनमा चढेर स्टुडेन्ट्स भाइब्सद्वारा प्रस्तुत कार्यक्रम वक्तृत्वकला कार्यक्रममा जाँदैछु। आमा, मेरो ट्रेन छुट्न लाग्यो, मात्र एक घन्टामा पुग्छु, म गएँ है आमा। हजुर, आफ्नै देशमा बाँच्नु छ, देश पलायन भए पनि आफ्नै देशमा मर्नु छ। हे युवा हो, संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। हे युवा हो, संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। यस कार्यक्रमका उद्घोषक, यस आसनमा बस्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि अनि आँखामा न्यायको प्रतिमूर्ति अनि पट्टी बाँधेर बस्नुभएका निर्णायक मण्डलज्यूमा म भुबन तिमल्सिनाको न्यानो न्यानो अनि हृदयदेखि नै अभिनन्दन टक्राउन चाहन्छु। हजुर, आखिर को हुन् त युवा? के छ त युवामा? के के गर्न सक्छ युवाले चाहेमा? र देश पलायन भएको युवाले के के सिकेर आफ्नो देश भित्र्याउन सक्छ र आफ्नो देशमा के के सम्भावना देखेको छ र बोकेको छ? यसै विषयलाई बाँधेर, यसै विषयलाई एउटा घाँसको मुठो बाँधे झैँ बाँधेर म आफ्ना गहकिला शब्द राख्न यस कार्यक्रमका आयोजकसँग म अनुमति लिन चाहन्छु। हजुर, सायद मैले पढेको किताबको पानामा मात्र थियो होला 16देखि 40 वर्षका उमेरलाई युवा भनिन्छ भनेर, तर रहन्छ महोदय। मेरा बा हजुरबा अझै पनि 80 वर्षका हुनुहुन्छ र उहाँले हलो जोतेर त्यो बाँझो खेत खन्नुहुन्छ भने मेरो मनले उहाँलाई युवा भन्न हिचकिचाउन्न महोदय। उहाँ युवा हो, देशको एउटा सशक्त युवा हो। बरु म आफूले जानेको सिप त लान सक्छु, मेरा बालाई वृद्ध भन्न म रुचाउँदिनँ महोदय। तर यति भन्दै गर्दा 20-22 वर्षको ठिटो एउटा पबमा गएर, क्लबमा गएर गाँजा चुरोट अनि रक्सीको नसामा डुबेर देश बनाउने सपना देख्छ भने मेरो मनले महोदय युवा भन्न रुचाउँदैन। मेरा मनका आँखाबाट आँसु झरेर आउँछ महोदय यस्तो देख्दाखेरि। त्यसैले युवा भनेको यस्तो जनशक्ति हो, चाह्यो भने अस्ट्रेलियाको समुद्रलाई पल्टाउन सक्छ र पृथ्वीलाई उल्टाउन सक्छ, त्यस्तो जनशक्ति हुन्छ हाम्रो देशमा। किन उसले गर्न सक्दैन होला र? हो, मैले यहाँ पढ्दै गर्दा एउटा भाइले ट्रेनमा हिँड्दा भनेको थियो, दाइ आफ्नो सिप सजिलै पनि साट्न सकिँदो रहेछ, भाइ भन न भनेर भने। म पढ्दै गर्दा मेरो फर्स्ट साथी अनुप भन्ने चाहिँ नेपालमा थियो, ऊ र म सँगै पढ्थ्यौँ। मैले पढेको अनलाइन स्टडी, मैले अनलाइन भन्न चाहेँ अङ्ग्रेजीमै, सञ्चार माध्यमबाट गरेको स्टडी मैले उसलाई पठाउँथेँ, उसले त्यही शिक्षा पढ्थ्यो र दुई चारजना साथीभाइलाई भन्थ्यो। अनि मैले भन्थेँ तैँले पढेको पनि मलाई भन्न भनेर मैले नेपालको शिक्षा हासिल गर्थेँ र उसले अस्ट्रेलियाको शिक्षा हासिल गरेको थियो। अनुप ज्वाला पौडेल जो सगरमाथाबाट पढेर टप भएको थियो, मेरै साथी हो। म त्यो ट्रेनमा हिँडेको भाइ मै हुँ। हजुर, यसरी हामीले पढ्ने गर्थ्यौँ, सकिँदो रहेछ नि युवाले चाह्यो भने। र साथसाथै हो, पढ्ने सिलसिलामा साँच्चै नै विदेशिएपछि, देश पलायन भएपछि आफूले सोचे जस्तो हुँदैन। काम गर्ने सिलसिलामा 2.5 वर्ष क्याफेको सेफ भएर मैले काम चलाएको थिएँ। महोदय, म जान चाहन्छु अहिले नै आफ्नो देशमा गएर बरु ठेला चलाउन चाहन्छु र त्यहाँका कसरी फुललाई हाइजिन, त्यसलाई कसरी सरसफाइ गर्न सकिन्छ त्यो मैले जानेको छु महोदय। यदि तपाईँहरू साथ दिनुहुन्छ भने म अहिले नै जान तयार छु। मात्र ममा मन छ, ममा दम छ, तर मसँग धन छैन महोदय। मलाई लगानीकर्ताको खाँचो छ महोदय। यसै भवनभित्र हुनुहुन्छ ठुला ठुला व्यवसाय अनि हस्तीहरू। म उदाहरण दिन त चाहन्न, तर यसै भवनभित्र हुनुहुन्छ। भनी पनि सक्नुभएको छ कि तिमी गर्न चाहन्छौ भने म तिमीलाई साथ दिन्छु भनेर म तपाईँलाई भेट्नेछु महोदय, म तपाईँलाई भेट्नेछु र मेरो देशको सिप ज्ञान कसरी भित्र्याउन सक्छु म भित्र्याउँछु। जननी जन्मभूमि स्वर्गदपि गरिएपछि मेरी आमाले कुरेर बसेकी छिन् मलाई। म पक्कै नै देशको विकासको लागि लड्नेछु। हेर्नुहोस्, देश पलायन भयो भनेर नहेप्नुहोस्। हिजोको दिनमा अमेरिका गएको रवि लामिछाने देशमा गएर 200 भन्दा बढी युवालाई कोच्न सफल भएर आज राष्ट्रको लागि लड्न सफल भयो। म त्यस्तै युवा बन्न चाहन्छु महोदय।
मलाई बोलाइरहेको छ मेरो देशले। मलाई यहाँको टल्कने पासपोर्ट होइन महोदय, मेरै पासपोर्ट लिएर जान्छु। बरु सिप सिक्न र ज्ञानको लागि भिजा थप्न पर्छ भने थप्छु महोदय। मैले कसैलाई दोष दिन चाहन्न, म आफैलाई दोष दिन्छु महोदय। Blame yourself, पहिला आफैलाई दोष दिनुहोस्, कसैलाई दोष दिनुभन्दा अगाडि। हो, म कन्सल्टेन्सीहरूलाई साँच्चै नै राम्रो काम गर्नुभएछ भन्न चाहन्छु, किन तपाईँले देशमा ल्याएर युवालाई स्किलफुल यानि कि सिप र ज्ञान सिकाउन खोज्नु भएको छ। मेरा मित्रले भने चाहिँ हो, सिप सिकाउन खोज्नु भएको छ, तर सिकाउने क्रममा यो पनि सिकाइदिनुहोस् कि तपाईँ 4-5 वर्ष पढेर त्यहाँको सिप र ज्ञान लिएर फर्काउन पनि सिकाइदिनुहोस् महोदय। किनभने जुन स्टुडेन्ट यानि कि जुन विद्यार्थीले त्यो भिजा हान्दै गर्दा उसले यहाँ आएर यहाँको पिआर यानि कि पर्मानेन्ट रेसिडेन्सी, पासपोर्ट, नागरिकता लिन्छु भनेर सोचेको हुँदैन महोदय। हेर्नुहोस् त, उदाहरणको लागि मेरो देशलाई मैले के चर्चा गर्नुपर्छ पर्दो रहन्छ महोदय। हामीलाई सपोर्ट गर्ने एआइएच मिसाइलले भनेर जानुभयो। म अङ्ग्रेजीमा भन्न चाहन्छु, heaven is myth, Nepal is real. Yes, हाम्रो देश स्वर्गभन्दा प्यारो छ, हाम्रो देश त्यसै नै राम्रो छ। र भनिन्छ नेपाल सरकारका तथ्याङ्क अनुसार हरेक वर्ष 2000 क्षमा पाउँ त्यसको लागि हरेक दिन 1500 देखि 2000 युवा विदेशिन्छन् रे। एकचोटि कल्पना गर्नुहोस् त, भनिन्छ आइन्स्टाइनले भनेका थिए, imagination is powerful than knowledge. हो, जोसँग सोच्ने क्षमता हुन्छ त्यो साँच्चै नै पावरफुल हुन्छ। त्यसैले म भन्न चाहन्छु कि महोदय, सबै युवा विदेशभर विश्वभर 80 लाख युवाहरू हुनुहुन्छ, उहाँ देशभर फर्किएको एकचोटि आँखा चिम्लेर कल्पना गर्नुहोस् त महोदय, एकचोटि सोच्नुहोस् त। हो, लाग्न सक्छ यो भाइले गफ हान्यो, फर्केर के रोजगार गर्छन्। मेरा गाउँमा मात्र 20% मात्र, 20% मात्र हाम्रो सहरीकरण छ, मात्र गाउँ विकसित हुन बाँकी छ। हरेक युवाले गएर त्यहाँ सोच्न बाध्य छ कि आफूले जानेको सिप र नलेज अथवा ज्ञान लान पर्छ। मैले सिप भित्र्याउने क्रममा कुरा गर्दै थिएँ। हो, आजको टपिक सान्दर्भिक एकदम समय सापेक्ष भएका कारणले गर्दा कसरी लान सकिन्छ त नि, मैले भनिसकेँ, पढाइका सिलसिला साटासाट गर्न सकिन्छ, तर साँच्चै नै महोदय आफूले सिप सिक्दै गर्दा सबै कुरा भनिन्छ नि, सबै कुरा सिकेर मात्र अनलाइन स्टडी गरेर मात्र पोसिबल छैन महोदय, आफ्नो पनि त्यहाँ उपस्थित हुन जरुरत छ। त्यस्तो सिलसिलामा हामीले के गर्न सक्छौँ भने महोदय, हामी गएर त्यहाँ कार्यक्रमहरू गर्न सक्छौँ। वर्षमा 2-4 चोटि हामीले आफ्नो देशमा गएर सबै युवाहरूलाई चाहिँ जनशक्तिका भाषण मात्र होइन, कसरी हुन्छ भनिन्छ अङ्ग्रेजीमा छ theoretical knowledge, sorry practical knowledge is far better than theoretical knowledge. हो, प्र्याक्टिकल आफूले सिकेको सिप नै बहुत ठुलो मानव एकदम ठुलो गहना हो, ताकि हामीले पढेको भन्दा त्यही सिपलाई तपाईँहरू हामी मिलेर लगेर सिकाउन सकिन्छ। हो, मेरो देश कृषि प्रधान देश हो, मेरो देश कृषि प्रधान देश हो, कसरी कृषिका कुराहरू गर्न सकिन्छ महोदय? हिजो मैले एउटा बिर्खे भाइ कृषि फार्ममा काम गर्दै गर्दा उसले भन्यो, दाइ मलाई मेरो सरकारले यदि वातावरण मिलाइदिन्छ भने म फर्किन्छु भन्यो। हो, हामी युवा हौँ, हामीले ल्याउन सक्छौँ महोदय, फर्काउन सक्छौँ, मात्र वातावरण सिर्जना गरिदिनु पर्यो। कहिलेसम्म हो यो जम्बो टोलीले राजनीतिको बागडोर छाला ओढेर बस्ने महोदय? कहिलेसम्म हो मेरो देशले रेमिटान्सले आफ्नो देश धान्छु भनेर बस्ने महोदय? यस्ता कुराहरूलाई पार पारेर हामीले आफ्नो सिपलाई लान चाह्यौँ भने साँच्चै नै लान्छौँ भन्ने मलाई पूर्ण विश्वास छ महोदय। मलाई याद छ, तपाईँहरूलाई याद छ छैन, 1960मा नर्थ कोरियामा भोकमरी लाग्दाखेरि मेरो देशले खाद्यान्न प्राप्त दिएको थियो महोदय। तपाईँहरूलाई याद छ कि छैन? आज विडम्बना कोरिया गएर कोरिया कमाउने सपना देखेका छन् हाम्रा युवाहरू। हो, समय मैले अघि नै भनिसकेँ, सापेक्ष सान्दर्भिक छ। म बोल्न चाहेँ भने यस्ता उदाहरण चाहेँ भने 10,000वटा दिन सक्छु महोदय, मात्र समय 10 मिनट छ मसँग। र महोदय, मैले यसरी उदाहरण दिँदै गर्दा अझै पनि याद छ मलाई, 15औँ शताब्दीतिर संयुक्त राष्ट्र अमेरिका स्थापना भएको थिएन महोदय। त्यति बेला मेरो देशले दरबार बनाउन सक्थ्यो, तर अहिले विडम्बना महोदय, मेरो देशमा भूकम्प गएपछि त्यसलाई भग्नावास भएका दरबार बनाउन सकेका छैनन्। यसलाई बनाउन युवाले आफूले सिकेको यहाँको सिप लैजान सकिन्छ महोदय। मैले अघि नै भनिसकेँ, अनलाइन मात्र होइन, प्र्याक्टिकल आफूले सिकेको सिप उहाँ गएर दिन सकिन्छ महोदय। मात्र लगानीकर्ताको कमी छ। यहाँका हस्तीहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। मैले पूर्ण विश्वास लिएको छु। हे आमा, हे माता, म फर्केर आउँछु।
ढुक्क भौ, मलाई कुनै टल्किने पासपोर्टको माया छैन आमा। म फर्केर आउँछु, म फर्केर आउँछु, म फर्केर आउँछु, मेरो जन्मभूमि म फर्केर आउँछु। मलाई कुरेर बसेकी छेउ थाहा छ आमा, म फर्केर आउँछु आमा। ओहो, कति ठुलो सपना देखेछु। स्टुडेन्ट्स भाइब्सले सिजन 2 काठमाडौँमा गरेको देखेछु। पोखराबाट ट्रेन समातेर जानु छ। म यस स्टेजबाट ओझेल हुन्छु र काठमाडौँमा सिजन 2 देख्न जाँदैछु। धन्यवाद।
अस्ट्रेलियामा पहिलो पटक स्टुडेन्ट भाइब्स सगौरव प्रस्तुत गर्दछ अब म पनि बोल्छु वक्तृत्वकला प्रतियोगिता। अब बोल्ने पालो तपाईको। कार्यक्रम म पनि बोल्छु। सकारात्मक सोच, सकारात्मक भाइब्स, स्टुडेन्ट भाइब्स अस्ट्रेलिया।